मेन्चो, दुनियाँको सबैभन्दा खतरनाक ड्रग लर्डको कथा। यो कथा हो दुनियाँको त्यस ड्रग लर्डको जसले मेक्सिकोको राष्ट्रपतिलाई आफ्नै महलबाट भाग्न बाध्य बनायो। यो त्यो डन थियो जसको मृत्युको खबरले मेक्सिकोलाई आगोमा जलायो र त्यसपछि देशमा गृहयुद्ध भड्कियो, जहाँ आज पनि हजारौं लासहरू प्रतिदिन ढलिरहेका छन्। पूरा दुनियाँले आजसम्म पाब्लो एस्कोबारलाई सबैभन्दा खुङ्खार मान्छे, त्यो एस्कोबार जसले आफ्नी छोरीको जाडो मेटाउन करोडौं डलर आगोमा फालेको थियो। तर आज जस एल मेन्चोको कथा हामी सुनाउन लागेका छौं, उसको क्रूरता एस्कोबारभन्दा हजार गुणा बढी विषालु, निर्दयी र ठन्डी थिए। एस्कोबारले कम्तीमा यो देखाउने कोसिस गर्थ्यो कि ऊ मानिसहरूको मसिहा बन्न चाहन्छ। उसले आफ्ना मानिसहरूको लागि काम गरेको थियो, चुनाव लड्न चाहन्थ्यो, तर एल मेन्चोको नस नसमा केवल र केवल मानिसको रगतको तिर्खा दौडिन्थे। उसले मेक्सिकोमा ट्याङ्क मुनि जिउँदै कुचल्ने जो खुनी दौड सुरु गर्यो, त्यो एस्कोबारको कल्पनाभन्दा पनि पर थियो। एस्कोबारले आफ्ना दुश्मनहरूलाई गोली हानेर सकाउँथ्यो, तर एल मेन्चोले उनीहरूलाई हप्तौंसम्म टुक्रा टुक्रा पारेर तडपाएर मार्थ्यो। उसको लागि लासहरू केवल मासुको थुप्रो मात्र थिएनन्, बरु आफ्नो दहशत देखाउने सबैभन्दा सुन्दर माध्यम थियो। ऊ आफूलाई एक कलाकार ठान्थ्यो र हत्या गर्ने आफ्नो तरिकालाई कलाको रूपमा प्रस्तुत गर्थ्यो। सायद यही कारण थियो कि उसको टाउको लागि अमेरिकाले 136 करोडको मूल्य राखेको थियो। यस व्यक्तिको पूरा नाम थियो नेमेसियो ओसेगेरा सर्भेन्टेस, जसलाई दुनियाँले एल मेन्चोको नामले चिन्यो। मेक्सिकोको इतिहासको त्यो निर्दयी कसाई जो आफ्ना विरोधीहरूलाई मारेर सहरका सबैभन्दा व्यस्त पुलहरूमा खुलेआम झुन्ड्याउँथ्यो ताकि पूरा सहर उसको हैवानियतको साक्षी बनोस्। यो क्रूरता मानिसहरूको मनमा डरको रूपमा घर गरोस्। ऊ आफूलाई मेक्सिकोको बेताज बादशाह भन्थ्यो। उसले पुलिसको वर्दी लगाएरै पुलिसको सामूहिक हत्याको कला सिक्यो र त्यसपछि दुनियाँको लागि त्यस्तो नासुर बन्यो जसलाई एक समयमा काट्नु असम्भव थियो। बाल्यकाल र पुलिसमा प्रवेश। एल मेन्चोको जन्म एक गरिब परिवारमा भएको थियो। बाल्यकालमा अफिम र गाँजाका ती खेतहरूमा मजदुरी गर्थ्यो जहाँबाट पूरा दुनियाँमा विष पठाइँदै थियो, जसले गर्दा उसलाई नसाको धन्दाको हरेक सानो ठूलो चाल बाल्यकालमै बुझिसक्यो। पछि ऊ अमेरिका गयो, तर त्यहाँको कानूनले उसलाई समात्यो र फिर्ता मेक्सिको डिपोर्ट गर्यो। त्यसपछि उसले मेक्सिकोमा पुलिसको जागिर जोइन गर्यो, जो वास्तवमा उसको जीवनको सबैभन्दा ठूलो र सोचेर गरिएको चाल थियो। पुलिसको वर्दी लगाएर उसले ती सबै बारीक कुराहरू सिक्यो जसले पछि गएर उसलाई एक विशाल आपराधिक साम्राज्य बनाउन मद्दत गर्ने थियो। उसले थाहा पायो कि पुलिस छापा कसरी मार्छ, मुखबिरहरूको जाल जमिनमा कसरी बिछ्याइन्छ। उसले यो पनि देख्यो कि कसरी ठूला ठूला भ्रष्ट अधिकारीहरूलाई पैसाको बलमा आफ्नो खल्तीमा राखिन्छ ताकि कानूनको हरेक हरकतमा सीधा नजर रहोस्। र सायद यही कारण थियो कि दशकौंसम्म ऊ सरकारभन्दा सधैँ 4 कदम अगाडि रह्यो। जब उसलाई विश्वास भयो कि उसले सिस्टमको हरेक कमजोर नसलाई पहिचान गरिसक्यो, तब उसले पुलिसको वर्दी उतार्यो र अपराधको दुनियाँमा यस्तो फड्को मार्यो कि पूरा सिस्टम नै डुब्यो। उसले सबैभन्दा पहिले ती सबै इमान्दार पुलिसकर्मीहरूको हत्या गर्यो जो उसको बाटोमा ढुङ्गा बन्न सक्थे। Jalisco new generation कार्टेल। L मेन्चोको खुनी गिरोहको नाम थियो जलिस्को न्यू जेनेरेसन कार्टेल, जसलाई दुनियाँले CJNG को नामले चिन्थ्यो। र यो केवल गल्ली मोहल्लाको कुनै गिरोह मात्र थिएन, बरु एउटा कर्पोरेट नेटवर्क जस्तै काम गर्ने मृत्युको सबैभन्दा ठूलो कारखाना थियो। यसले पूरा दुनियाँमा आफ्नो जाल फैलायो, नयाँ प्रविधि अपनायो र यस्तो पहिलो ड्रग लर्ड बन्यो जसले ड्रोन मार्फत ड्रग्सको तस्करी सुरु गर्यो। आफ्ना दुश्मनहरूका ठेगानाहरूमा आकाशबाट बम खसालेर उनीहरूलाई खरानीमा मिलायो, जसले सुरक्षा एजेन्सीहरूका हातखुट्टा फुल्न थाले। यसको कार्टेलले प्रति वर्ष करिब 7 लाख करोडको शुद्ध नाफा कमाइरहेको थियो, जो भारत जस्तो विशाल देशको पूरा रक्षा बजेटको बराबरको रकम हो। र ऊ प्रतिदिन 600 करोडभन्दा बढी रुपैयाँको कालो कमाई गरिरहेको थियो। यही बेहिसाब पैसाको बलमा उसले दुनियाँभरबाट आधुनिक रकेट लन्चर र भारी बख्तरबन्द गाडीहरू किन्यो, जसले गर्दा उसको निजी फौज कुनै सरकारी सेनाभन्दा धेरै घातक भयो। उसका आफ्नै गुप्त अस्पतालहरू थिए जहाँ उसका घाइते लडाकुहरूको उत्कृष्ट उपचार डाक्टरहरूद्वारा हुन्थ्यो। मेक्सिकोका धेरै ठूला इलाकाहरूमा सरकारी प्रशासनको कुनै नामोनिशान थिएन, त्यहाँ केवल एल मेन्चोको त्यो खुनी कानून चल्थ्यो।
ऊ केवल नशिला पदार्थको सौदागर मात्र थिएन, बरु मानव तस्करी र सरकारी खजानाबाट इन्धन चोरी गर्ने धन्दामा पनि उत्तिकै गहिराईसँग संलग्न थियो, जसले गर्दा उसले मेक्सिकोको अर्थतन्त्रलाई लगभग खोक्रो बनाइसकेको थियो। 2015को सैन्य अपरेसन। 2015को त्यो दृश्य आज पनि मेक्सिकन आर्मीको इतिहासमा कालो अध्यायको रूपमा दर्ज छ, जब सेनाले उसलाई समात्न एउटा ठूलो सैन्य अपरेसन सुरु गर्यो, तर एल मेन्चोले त्यतिखेर डराएर भाग्नुको सट्टा सिधै सेनामाथि नै आक्रमण गर्यो। उसले आफ्नो अत्याधुनिक रकेट ग्रेनेड आरपीजीले सेनाको उड्दै गरेको हेलिकप्टरलाई हवामा निशाना बनायो र पलक झप्केमा उसलाई आगोको गोलामा परिणत गर्यो, जसले गर्दा पूरा दुनियाँका सुरक्षा एजेन्सीहरू अचम्ममा परे। यो इतिहासमा पहिलो पटक थियो जब कुनै ड्रग कार्टेलले सेनाको सिधो हवाई आक्रमणको यस्तो कडा प्रतिकार गर्यो र त्यसमा एकतर्फी जित हासिल गर्यो, जसले सरकारी सेनाको मनोबलमा गहिरो असर पार्यो। त्यो हेलिकप्टरका टुक्राहरू हवामा उडे र त्यसमा सवार वीर सैनिकहरू जिउँदै बलेर खरानी भए। त्यसपछि मेक्सिकोको सेना पनि उसको गढमा पस्नु अगाडि हजार पटक सोच्न र डराउन थाली। सरकारलाई आफ्ना रणनीतिहरू पूर्ण रूपमा बदल्नुपर्ने भयो। पक्राउ कसरी भयो? अब प्रश्न छ, त्यसपछि ऊ कसरी पक्राउ पर्यो? किनकि जो व्यक्ति यत्रो वर्षसम्म दुनियाँका हरेक ठूली जासुसी एजेन्सी र अमेरिकी स्याटेलाइटलाई धुलो चटाइरहेको थियो, त्यो आखिरकार कसरी समातियो? कारण थियो एउटी महिला। एउटी महिलासँग जोडिएको आफ्नो भावनाको चक्करमा ऊ फसियो र यही उसको जीवनको सबैभन्दा ठूलो भूल साबित भयो। एल मेन्चो यति चालाक थियो कि उसले कहिल्यै मोबाइल फोन या इन्टरनेट जस्तो कुनै प्राविधिक उपकरण प्रयोग गरेन। ऊ सधैँ जंगलहरू बीच बनेका उसका अत्यन्त गुप्त र सुरक्षित ठेगानाहरूमा बस्थ्यो। तर उसकी एउटी प्रेमिका थिइन् जसलाई ऊ बेसुमार माया गर्थ्यो र यही सम्बन्ध उसको सुरक्षाको अभेद्य किल्लामा एउटा सानो दरार बन्यो, जसको फाइदा अमेरिकी खुफिया एजेन्सीले उठायो। एजेन्सीहरूले एल मेन्चोलाई सिधा पछ्याउन छाडे र उसका सबैभन्दा नजिकका मानिसहरूको हरेक हरकतमा नजर राख्न थाले। उनीहरूले एउटा बिचौलियाको बारेमा पक्की जानकारी पाए जो अक्सर हराउँथ्यो। थाहा भयो कि यही त्यो खास व्यक्ति हो जो हप्तामा एकपटक उसकी प्रेमिकालाई ठूलो सावधानी साथ त्यो गुप्त विलासम्म ल्याउँछ जहाँ एल मेन्चो लुकेको छ। खुफिया विभागले त्यो बिचौलियाको हरेक हरकतलाई महिनौसम्म रेकर्ड गर्यो र जब विश्वास भयो कि यही त्यो बाटो हो जो सीधा मृत्युको सौदागरसम्म जान्छ, तब खुनी जाल बिछ्याउन सुरु गरियो।
अन्तिम क्षण। तापाल्पाको त्यो भव्य भिला बाहिरबाट हेर्दा एकदमै सुन्दर र शान्तिपूर्ण देखिन्थ्यो, जहाँ चारैतिर मखमली हरियाली थियो। धनीहरूको लागि आलिशान गोल्फ कोर्टहरू बनेका थिए। तर त्यो भिलाका बलियो पर्खालहरू पछाडि दुनियाँको सबैभन्दा खतरनाक अपराधी पनि लुकेको थियो। जब सुरक्षा बलहरूले पूरी शक्तिसाथ धावा बोले, त्यहाँको दृश्य अलग थियो, किनकि भान्सा कोठामा बाहिरबाट मगाइएका खानाका डिब्बाहरू र सडेका स्ट्रबेरीसँगै सिराचा ससका बोतलहरू पनि भुइँमा छरिएका थिए। भिलाभित्र एउटा सानो मन्दिर पनि थियो, जहाँ सायद ऊ आफ्ना पापहरूका लागि आफ्ना भगवानसँग जीवनको भिख माग्थे होला। बाइबलका पानाहरूमा हातले लेखिएका केही डरलाग्दा सन्देशहरू पनि थिए। भिलाका अलमारीहरूमा करोडौंको मूल्य भएका गहनाहरू र डिजाइनरका लुगाहरू थिए, तर ती लुगाहरू लगाउने व्यक्ति अब आफ्नो जीवनका अन्तिम पलहरू गन्नेवाला थियो। भिलाको कुना कुनामा आधुनिक हतियारहरूको यत्रो ठूलो भण्डार थियो, जो यो बताइरहेको थियो कि जुनसुकै पलमा हुने सैन्य आक्रमणका लागि ऊ तयार थियो। एल मेन्चो भलै दुनियाँको नजरमा एक निर्दयी शक्तिशाली डन थियो, तर त्यो भिलाका बन्द पर्खालहरूभित्र ऊ एक लाचार निराश बिरामीको रूपमा अन्तिम घडीहरू गन्दै थियो। दवाईहरूको सहारामा ऊ टिकेको थियो। खानतलासीको क्रममा त्यहाँबाट ठूलो मात्रामा त्यस्ता दवाईहरू बरामद भए जो उसको तीव्र गतिमा बिग्रदै गरेको स्वास्थ्य र आन्तरिक कमजोरीको कथा बताइरहेका थिए। उसलाई माइग्रेनको यस्तो भयङ्कर र ज्यानमारा समस्या थियो, जसले गर्दा ऊ घन्टौंसम्म केही नबोली अँध्यारो कोठामा लास जस्तै पल्टिरहन्थ्यो र रातमा धेरै दिन उसलाई निन्द्रा समेत नलाग्ने गर्थ्यो। स्पेशल फोर्सका वीर कमान्डोहरूले चारैतिरबाट बिजुलीको फुर्ती साथ भिलालाई घेरे। त्यसपछि एल मेन्चोका निजी अङ्गरक्षकहरूले सेनामाथि रकेट लन्चर र मेसिन गनहरूले भारी गोलाबारी सुरु गरे, जसले त्यहाँ एउटा सानो भयानक युद्ध भयो। एल मेन्चोले आफ्ना चार भरोसेमन्द हिटम्यानहरूसँग पैदल पछाडिको बाटो जंगलतिर भाग्ने कोसिस गर्यो, तर सेनाका स्नाइपर्सको अचुक नजरबाट यसपटक ऊ छुट्न पाएन। साइलेन्सर लगाइएको बन्दुकबाट निस्केका घातक गोलीहरू उसको शरीरमा घुसे र जसरी भुइँमा खस्यो, सेनाको रेडियो सेटमा एउटा सन्देश गुन्जियो, टार्गेट डाउन।
अस्पताल लैजाँदै गर्दा यस खुङ्खार माफियाको धड्कन सधैँका लागि रोकियो, जसलाई देखेर कहिल्यै एजेन्सीहरू काँप्थे, अब उसको शरीरमा झिँगाहरू भिनभिनाइरहेका थिए। मृत्युपछि मेक्सिको किन जल्यो? मृत्युको खबर पक्की हुनासाथ मेक्सिकोका 20 भन्दा बढी शहरहरूमा हाहाकार मचियो। कार्टेलका लडाकुहरूले रिसमा आएर सयौं सरकारी बसहरूलाई आगोको हवाले गरे, मुख्य राष्ट्रिय राजमार्गलाई पूर्ण रूपमा जाम गरे, ग्यास स्टेसन र बिजुली घरहरूमा आत्मघाती आक्रमणहरू गरे र साधारण निर्दोष मानिसहरूलाई ढाल बनाएर सेनामाथि गोलीहरू चलाए, जसले पूरा देशमा हाहाकार मचियो। त्यहाँका राष्ट्रपतिलाई आफ्नो सुरक्षाको लागि भाग्नु पर्यो। बेलायत र जर्मनीसँगै भारत र अमेरिका जस्ता देशहरूले आफ्नो ट्राभल एडभाइजरी जारी गरे कि मेक्सिको जानु यतिखेर मृत्युलाई निम्तो दिनु जस्तै हो, किनकि त्यहाँ कानून व्यवस्था सकिएको छ। यस हिंसामा अहिलेसम्म आधिकारिक रूपमा 100 भन्दा बढी मानिसहरू मारिसकेका छन्। यो संख्या निरन्तर बढ्दैछ, किनकि एउटा डनको मृत्युले पूरा देशलाई यस्तो आगोमा धकेलेको छ जसबाट उब्रन सायद दशकौं लाग्नेछन्। अन्त्य या नयाँ सुरुवात? फिलहाल एल मेन्चो मरिसकेको छ, तर उसको त्यो 7 लाख करोडको खुनी धन्दा आज पनि जमिनमाथि पूर्ण रूपमा जीवित र सक्रिय छ, किनकि मेक्सिकोका यी ड्रग कार्टेलहरूमा सत्ताको भोक कहिले सकिँदैन। एल मेन्चोले जो आतंक र घृणाका बीजहरू धेरै दशक अघि रोपेको थियो, ती आज एउटा विशाल रुखमा परिणत भएका छन्, जसका जराहरू मेक्सिकोको प्रशासनमा धेरै गहिराईसम्म गाडिएका छन्। अब प्रश्न छ कि यो खुनी सिंहासनमा अर्को कसले बस्नेछ? के सिनालोआ कार्टेलले कब्जा जमाउनेछ या सीजेएनजी भित्रै कुनै नयाँ दरिन्दा पैदा हुनेछ जो पहिलेभन्दा बढी निर्दयी हुनेछ? दुनियाँको सबैभन्दा क्रूर डनको अन्त्य त भयो, तर उसको पछाडि दहशतको छाया र लासहरूको विरासत छुटेको छ। त्यो आज पनि मेक्सिकोका रातहरूलाई डरलाग्दो बनाइरहेको छ। एल मेन्चो मरिसकेको छ, सल्तनत टुक्राहरूमा बाँडिसकेको छ, तर मेक्सिकोको लागि प्रश्न आज पनि यही हो कि यो एउटा अन्त्य हो या भयानक सुरुवात? किनकि जब जब कुनै ठूलो राक्षस मर्छ, उसको ठाउँ लिन धेरै साना साना शैतानहरू जन्म लिन्छन्। र साँचो कुरा त यो हो कि एल मेन्चो मरेर पनि मरेको छैन, किनकि ऊ आज पनि मेक्सिकोको हरेक त्यो सिस्कीमा जिउँदो छ जो ड्रग्सको यो कालो व्यापारको कारणले निस्किरहेको छ। जाँदा जाँदै हाम्रो प्रश्न तपाईसँग छ, के तपाईलाई लाग्छ कि एल मेन्चोको मृत्युले मेक्सिकोमा ड्रग्सको धन्दा समाप्त हुनेछ? आफ्नो राय कमेन्ट सेक्सनमा जरुर लेख्नुहोस्।